एउटा चिठी पाउनका लागि महिनौसम्म हुलाकीको बाटो हेर्दै बस्ने आम मानिस अहिले मोबाइल र इमेलको सन्देशबाटै विश्वभरका खबर तुरुन्त थाहा पाउन सक्ने भएका छन्। सम्बन्धित व्यक्तिको रुचिअनुसार मोबाइल, फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै यता सूचनामा आम नागरिकको पहुँच बढेको छ भने परम्परागत हुलाक सेवाको महत्त्व खुम्चिन पुगेको छ। नेपालका सन्दर्भमा हुलाक सेवा राज्यको अति आवश्यकीय सेवा सूचीमा रहेको छ, जसले पूरा गर्दै आएको जिम्मेवारी खुम्चिए पनि 5 क्षेत्रीय हुलाक, 70 जिल्ला हुलाक कार्यालय, 842 इलाका हुलाक र 3074 अतिरिक्त हुलाक कार्यालय अस्तित्वमा छन्। यही हुलाक सेवाको अस्तित्व जोगाउन सरकारले झन्डै 19,000 जनशक्ति पालिरहेको छ, तर उपलब्ध जनशक्तिले न काम पाएको छ न राज्यले समय अनुकूलको प्रविधि र ज्ञान दिन सकेको छ।
विगतमा चाहिँ हामीले हुलाक भनेपछि एकदमै नभई नहुने, एकदम अहिले पनि हुन त अत्यावश्यक सेवामा छ हुलाक चाहिँ हैन। विगतमा सञ्चारको माध्यम केही पनि थिएन। हामीले चाहिँ चिठी पत्रको माध्यमबाट कोही विदेशमा जाँदा पनि अथवा कोही आफ्नो जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि सूचनाको आदान प्रदान गर्ने भनेको चिठीको माध्यमभन्दा विकल्पै थिएन। त्यति बेला एकदमै महत्त्व थियो हैन। अहिले पछाडि आएर चाहिँ जब इमेल इन्टरनेट जब प्रविधिको चाहिँ विकास भयो हैन, त्यस पछाडि व्यक्तिगत जुन सञ्चारको माध्यम हुलाकलाई युज गरिन्थ्यो पहिला, त्यो अवश्य पनि घटेको छ हैन। सरकारी कामकाजको लागि त हुलाकको प्रयोग अहिले पनि छ, तर व्यक्तिगत चाहिँ घटेकै छ अहिले।
मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए, प्रविधि विकास र पहुँचका हिसाबले पछिल्लो पुस्ताले निकै ठूलो फड्को मार्यो, तर हुलाक सेवा अहिले पनि हुलाक ऐन 2019 अनुसार चलिरहेको छ, जुन निकै परम्परागत छ र अहिलेको पुस्ताले हुलाकलाई एकादेशको कथा ठान्न थालेको छ। सेवाप्रतिको आकर्षण घट्न थालेपछि अहिले हुलाक कार्यालयले टिकट बिक्रीका अतिरिक्त कतिपय जिल्लामा टेलिसेन्टर सेवा, बचत बैंक सेवा, पार्सल सेवा जस्ता सेवा क्षेत्रमा आंशिक परिवर्तन गरेको छ। तर व्यक्तिगत चिठीपत्र आदान प्रदानको पुरानो जिम्मेवारी भने लगभग बन्द अवस्थामा छ।
त्यो थोरै केही कमीहरू त स्वाभाविक आइहाल्छन् हैन। अब त्यो बेला जुन बेला चाहिँ नेट इन्टरनेटको प्रवाह हुनै थिएन, जुन बेला मोबाइलै पनि कमी हैन, मोबाइल एउटा बोक्नु पाउनु, एउटा ल्यान्डलाइनै पाउनु पनि कति ठुलो कुरा भएको बेलाको भन्दा त अब व्यक्तिगत कम भइहाल्छन्, नेट इन्टरनेट मेलबाटै भइहाल्छ, त्यो हो। तरै पनि यो देश विदेशबाट आएका सामानहरू हेर्दा, पार्सलहरू पठाएको देख्दा, हाम्रा विदेशमा बस्ने दाजुभाइहरूले सामान पठाएको देख्दाखेरि र यहाँबाट जुन भारीका भारी गरेर हामीले हाम्रो हब चाहिँ चितवनलाई बनाएको छ, चितवनले त्यसबाट सबैतिर पूर्व पश्चिम वितरण गर्छ, फेरि त्यहाँबाट पनि जान्छ।
हुलाकको सेवा क्षेत्र खुम्चँदै गएको र समयानुकूल काम कर्तव्य र जिम्मेवारी पुनरावलोकन गर्नुपर्ने दबावपछि सरकारले हुलाकको बिजनेस बढाउन र आत्मनिर्भर बनाउन केही संरचना परिवर्तन गरेको छ भने कर्मचारीको दरबन्दी मिलान प्रक्रिया समेत अघि बढाएको छ। साथै हुलाकलाई कसरी अगाडि बढाउने र कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमा तालुक मन्त्रालयले समिति मार्फत सूक्ष्म अध्ययन गरिरहेको गोसरा हुलाक कार्यालयले जनाएको छ। सञ्चार प्रविधिको विकास र पहुँचसँगै व्यक्तिगत चिठीपत्र आदान प्रदान हुन छाडेपछि अहिले हुलाक सेवा बिना कामको सरकारी अखडा जस्तो बनेको छ। विदेशमा रहेका परदेशीको खबर गाउँमा र गाउँको खबर परदेशसम्म पुर्याउने निविकल्प माध्यम बनेको हुलाक सेवालाई मोबाइल र इमेल जस्ता प्रविधिले खुम्चाइदिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।